Rima Vishwakarma, तपाईँ हेर्दै हुनुहुन्छ Kendrabindu television. Please do like and subscribe.
नमस्ते दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई ह्याप्पी तीज। I hope यहाँहरू सम्पूर्णले तीज राम्ररी मनाइरहनु भएको छ होला र केन्द्रबिन्दु टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकवृन्दलाई स्वागत गर्न चाहन्छु। पशुपतिनाथ मन्दिरमा हामी छौँ र पशुपतिनाथ मन्दिरमा तीजको दिन विशेष त एकदमै धेरै घुइँचो लाग्ने गर्छ भक्तजनहरूको। कस्तो भइरहेको छ यो पशुपतिको माहौल, सो लागौँ हेर्नको लागि कस्तो हुनुहुन्छ, कतिको नाचिराख्नु भएको छ र हामीले सकेसम्म चाहिँ भक्तजनहरूसँग पनि कुराकानी गर्ने प्रयास गर्नेछौँ। अहिलेको लागि भित्र हेरौँ, डान्स हेरौँ, त्यस पछाडि कुरा गरौँ अनि धेरै कुरा छ यहाँनिर, त्यो पनि देखाउनेछौँ। मैले यहाँनिर दुईजना आमाहरूलाई भेटेको छु, उहाँसँग कुराकानी गरौँ। स्वागत छ हजुरहरूलाई।
हस् बा, सन्चै छ बा।
सन्चै होइसिन्छ? कतिको नाच्यो
के सकिँदैन बुढी मान्छे है, नाच्न सकिँदैन धेरै।
हजुरले? कतिको नाच्नु भयो?
नाच्नै जान्दिनँ म।
अनि हजुरहरूले होइन व्रत बसेको कति वर्ष भयो?
कति भयो कति भयो बाबु, अब एक सालको मान्छे म धेरै भइसक्यो नि, सधैँ बस्या बस्या।
हजुरले कति भयो बसेको? याद छ?
म त सब आफूले जानेदेखि बसेको छु व्रत त।
जानेदेखि होइन? विवाह अगाडि पनि बस्नुहुन्थ्यो?
बसिन्थ्यो
किन बसिन्छ त तीजको दिन व्रत, भनिदिनुहोस् न।
तिजको दिन व्रत बसिन्थ्यो नि। अब पहिला पहिला बस्नेले राम्रो पति पाऊँ भनेर बस्थे होइन त। अनि अब अहिले बस्नेले नि आफ्नो पतिको लागि पनि राम्रो गरेर बस्छन्।
हजुरले किन बस्नुहुन्थ्यो व्रत?
मैले त शिवजीको ध्यान गरेर बसे, भगवान्को ध्यान गरेर।
ध्यान गरेर बस्नु भएको होइन? अनि कस्तो हुँदो रहेछ विवाह अगाडि बसेको व्रत होइन, अनि विवाह पछाडि चाहिँ पाउनु भयो त सोचेको जस्तो वर?
भयो भयो बाबु, भयो भयो, पाइयो पाइहाल्यो,
राम्रै छ।
राम्रै भइरहेछ होइन?
राम्रै भइरहेको छ।
अब फेरि नाच्ने हो?
खोइ अब अलिअलि
नाच्नुहुन्छ, नाच्नुहुन्न? आजै हो नाच्ने, पछि कहिले हो?
ल आमालाई एउटा प्रश्न है, तीज किन मनाइन्छ?
तीज अब खोइ अघिदेखि मनाउने गरेको छ, सबैजना जम्मा हुने, छोराछोरी बटुल्न ओर्ने रमाइलोको लागि मानिन्छ नि।
हस्, यहाँहरू दुवैजनालाई धन्यवाद कुराकानी गरिदिनु भएकोमा। ओके, यहाँ चाहिँ एकदमै राम्रो राम्रो गर्ल्सहरू हुनुहुन्छ, मसँग कुराकानी गरौँ। स्वागत छ हजुरलाई। हजुरको शुभ नाम?
धन्यवाद। तपाईँको
हजुर, रेणुका थापा हो।
मेरो सङ्गीता घिमिरे।
मेरो कला विष्ट।
हजुरको नाम?
अञ्जना राई।
दिपा विष्ट।
प्रमिला मगर।
अब हजुरहरूमध्ये कसले व्रत लिनु भएको छ, कसले छैन?
सबैले।
सबैले व्रत ल्याएको छौँ हामीले। हजुर,
कतिजना म्यारिड हो, कतिजना अनम्यारिड यहाँ?
दुईजना म्यारिड, हामी चारजना अनम्यारिड। हजुर,
ओके, यहाँहरूले चाहिँ किन व्रत बस्नुभएको?
हामीले चाहिँ अब के गर्नु, आफ्नो सुस्वास्थ्य है, अनि अब त्यस्तै अब नर्मल्ली कुरा गर्नुपर्दा कहिले कहिले अब रमाइलो है, अब सबैले लिइराखेको हुन्छ है, हामीले पनि यसो लियौँ कस्तो होइन व्यवहारिकता हुन्छ।
यहाँले चाहिँ किन बस्नुभएको?
म पनि त्यही हो, आफ्नो स्वास्थ्यको लागि अनि सबैजना पर्व हो, त्यही भएर रमाइलो हुन्छ भनेर लिएको हो।
हजुरले चाहिँ कति भयो व्रत बस्न थाल्नु भएको?
मैले भयो थुप्रो वर्ष भइसक्यो।
वर्ष भइसक्यो होइन? कस्तो रहिरहेको छ व्रतको एक्सपिरियन्स सेयर गरिदिनुहोस् न।
ठिकै राम्रै रहिरहेछ। अब व्रत बसेपछि होइन त्यस्तो भोकसोक लाग्ने ओर्ने त्यस्तो पनि केही पनि हुँदैन होइन, राम्रै भइरहेछ।
हाम्रो यहाँ एकजना म्याम चाहिँ एकदम सेल्फीमा बिजी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहन्छु होइन। हजुरले चाहिँ व्रत किन बस्नुभएको?
ठिकै हो, त्यो स्पेसली कोही छ।
व्रत चाहिँ किन बस्नुभएको हजुरले, के को लागि? आफ्नै लागि कि वर पाउँ राम्रो शिवजी जस्तो भन्नको लागि?
आफ्नै लाग्यो। होइन।
आफ्नै लागि हो। यहाँलाई तीज गीत कतिको आउँछ?
तीज गीत त आउँदैन।
आउँदैन। डान्स गर्नु भएको छ कि छैन योपालि तीजको गीतमा मात्रै?
गरेको योपालि त, योपालि छैन।
अब चाहिँ गर्ने हो। ओके, हामीले हेर्न पाउँछौँ अहिले कि के छ? ल नाच्दिउँ न त। अब गीत चाहिँ उता बजिरहेछ होइन, उताको गीत सुनेर नाचिदिने हो कि यहीँनिर?
सकिँदैन त नि।
ल ठिकै छ। अरू यहाँहरूलाई thank you so much कुराकानी गरिदिनु भएको।
धन्यवाद, हामीलाई पनि दुईवटा कुरा है राख्नु दिनुभएकोमा, कुन च्यानल हो थाहा भएन त्यो चाहिँ है।
त्यही पनि ए केन्द्रबिन्दु च्यानललाई धन्यवाद। हामीले दुईवटा कुरा राख्नु पायौँ। अब राम्रो नराम्रो यस्तै हो, दिदीबहिनीहरू सबै होइन, सबैलाई ह्याप्पी तीज। सबै दिदीबहिनीहरू राम्रोसँग आफ्नो स्वास्थ्यको ख्याल राखेर व्रत बसिदिनु होला। सक्नुहुन्न भने खानेकुरा जुसहरू खाएर लिनु होला होइन, नसक्नेले त्यसो गर्नु होला, आफ्नो स्वास्थ्य हेरेर मात्रै व्रत बसिदिनु होला।
Okay, thank you, thank you, thank you so much. स्वागत छ हजुरलाई। हजुरको शुभ नाम?
दुर्गा सुनार।
हजुरको नाम?
उमा सुनार।
सन्चै हुनुहुन्छ?
सन्चै।
कस्तो भइरहेछ तीज, कस्तो भइरहेछ व्रत?
रमाइलो भइरहेछ योचोटि त अरू सालभन्दा धेरै रमाइलो भयो, धेरै राम्रो भयो। सब हामी दिदीबहिनीहरूले छिटो छिटो दर्शन गर्न पायौँ होइन, खुसी लाग्यो।
तीजको व्रत किन बसिन्छ जस्तो लाग्छ?
तिजको व्रत श्रीमानको, छोराको आफ्नो सुस्वास्थ्य, श्रीमान छोराको सबको सुस्वास्थ्यको दीर्घायुको लागि व्रत बसिने गर्छन्। अनि हाम्रो परम्परा अनुसार सबैजना दिदीबहिनीहरू बसेर नाचगान गर्ने होइन।
हजुरले कतिको नाच्नुभयो आज?
राति नाच्यो धुमधामसम्म, मजाले खाइयो।
दर कतिको खाइयो? कति कति दिन अगाडिदेखि खाइयो कि हिजो मात्रै खाइयो?
नाइ, धेरै दिन भइहाल्यो।
हो, हस्, thank you so much कुराकानी गरिदिनु भएकोमा।
धन्यवाद, thank you.
Haritalika Teej 2077 सालको पावन शुभ अवसरमा यस भगवान पशुपतिनाथको मन्दिरमा पाल्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावहरूमा नेपाल प्रहरी सामुदायिक प्रहरी सेवा केन्द्र तथा विश्व हिन्दू युवा सङ्घ हार्दिक स्वागत गर्दछ। श्रद्धालु भक्तजन महानुभावहरू, भिडभाडको समयमा चोरी तथा लुटपाट हुने हुँदा आफ्नो सरसामानको सुरक्षा आफूले गर्नुहोला। भक्तजन महानुभावहरू, आफूहरूसित भएको बहुमूल्य गरगहना, नगद, मोबाइल, पर्स र अन्य सरसामानहरू सुरक्षित साथ राख्नुहोला। पकेटमारहरूदेखि होसियार रहनुहोला। भक्तजन महानुभावहरू, यहाँहरूको कुनै सरसामान हराएमा अथवा आफन्तहरू हराएमा तुरन्त।
स्वागत छ हजुरको, शुभ नाम?
मेरो रूपा थापा।
हजुरको?
शारदा सेनाई।
कहाँबाट आउनुभयो हजुर?
सीतापाइला।
म बालाजी हो।
कति बजे आएर लाइनमा बस्नुभयो?
7:30 बजे आएको।
म चाहिँ के अरे 7:45 बजे।
7:30 बजे। अब यति टाढाबाट सीतापाइलाबाट यहाँसम्म आउँदा गाडीको के कस्तो समस्या थियो?
राम्रै छ।
राम्रै थियो, अहिले बिहान त राम्रै थियो।
राम्रै चलिरहेछ होइन?
राम्रै चलिरहेछ।
अब तीज किन मनाइन्छ?
अब यो महिलाको परम्परादेखि चलिआएको चाडबाडै हो। अब श्रीमानको आयु लामो होस् भनेर व्रत लिने गरेको छ पहिलादेखि पनि, हामीले पनि त्यही भनेरै लिएको हो।
हजुरलाई के लाग्छ तीज किन मनाइन्छ?
त्यही हो, हाम्रो नेपालीहरूको हिन्दू परम्परा ठुलो चाड भएर जे होस् सुख समृद्धिको लागि पनि भगवान् शिवलाई पुज्छौँ हामीले।
बुझ्नुहुन्छ। दर कतिको खानुभयो?
दर टन्नै खायो।
कहिले हिजो एक दिन मात्रै कि कहिले कति अगाडिदेखि
हिजो मात्रै हो, हामीले त हिजो मात्रै।
हो? हजुरले कहिलेदेखि?
हामीले नि हिजै हो हामीले।
हिजै हो? ओके, केही भन्न चाहनुहुन्छ जति पनि हेरेर बसिराख्नु भएको छ उहाँहरूलाई?
सबै
सबैले राम्रोसँग तीज दर्शन गरेर जानु पाओस्, यही नै हो मन्दिरमा आएर।
हजुरको केही छ?
के अरे तिजको शुभकामना सबैलाई, ह्याप्पी तिज, सबैको रमाइलो होस्, त्यही नै हो।
हस्, thank you so much.
Welcome.
यहाँ दुईजना एकदमै सानो सानो नानुहरू हुनुहुन्छ, कुराकानी गरौँ उहाँहरूसँग। हजुरको शुभ नाम?
जेनिसा।
बिजिता।
कहाँबाट आउनुभएको?
जोरपाटी।
जोरपाटी।
हजुरले पनि व्रत बस्नुभयो हो आज?
होइन।
के हजुरले हो?
होइन।
के के खानुभयो त अहिलेसम्म?
केही न केही।
अनि केही न केही भनेपछि त व्रतै जस्तो भएन त, होइन? कति क्लासमा पढ्नुहुन्छ?
4।
तपाईँ कतिमा पढ्नुहुन्छ?
8।
ए 4 र 8 भनेपछि त अभियसली व्रत बस्नु भएको छैन भनेर थाहा पाइहालेँ मैले, होइन? कस्तो लागिरहेछ तीज? के हो तीज थाहा छ यहाँहरूलाई? थाहा छैन? यहाँलाई थाहा छ तीज के हो?
तीज।
थाहा छैन होइन? Okay, alright, thank you so much.
Thank.
Hello everyone, आप लोगों का शुभ नाम?
Hi, Kirti Kalra.
तो आप लोग इंडिया से हो?
यस, इंडिया से।
तो तीज के लिए स्पेशल नेपाल आए हो या ये नेपाल घूमने के लिए आए हो?
नहीं, नेपाल घूमने के लिए आए थे, लेकिन हमें यहाँ आकर पता चला कि आज तीज है, तो हमें बहुत अच्छा लगा कि हम त्योहार वाले दिन नेपाली का जो त्योहार है उस दिन आए और हम लोगों ने यहाँ पर आकर आज दर्शन करा।
अच्छा लगा।
बहुत अच्छा लगा तीज का फेस्टिवल, ऑल लेडीज
बहुत अच्छा लगा।
बहुत ही प्यारा, बहुत ही प्यारा, वेरी नाइस।
तो आप लोगों ने कभी तीज सेलिब्रेट किया है वहाँ पे?
हम इंडिया में सेलिब्रेट करते हैं।
करवा चौथ जैसा सेलिब्रेट, ऐसा लग रहा है करवा चौथ जैसा होता है ना।
और यहाँ का तीज।
तीज भी बहुत होता है।
एक एक करके बोलो ना।
करवा चौथ लाइक।
सेम करवा चौथ लाइक।
सेम करवा चौथ।
एक I guess एक ही फर्क है, छन्नी से चांद नहीं देखा।
या।
तो आप लोग नॉर्थ इंडिया से हो या साउथ, कौन से जगह से हो इंडिया?
हम नॉर्थ इंडिया से हैं।
नॉर्थ इंडिया से।
हाँ, यहाँ।
के साल?
दिल्ली।
कितने दिन के लिए घूमने आए हो यहाँ पे?
For 8 days. 8 days.
कहाँ कहाँ पे घूमे?
पोखरा, अभी नेक्स्ट हमारा ये काठमांडू है, then उसके बाद Chitwan, then back to India.
कैसा लग रहा है नेपाल आपको?
बहुत अच्छा।
बहुत ही अच्छा।
First time, first time.
बहुत हरियाली, बहुत अच्छा।
बहुत ग्रीनरी है, बहुत अच्छा है, लोग भी बहुत अच्छे हैं यहाँ के, बहुत मिक्स होने वाले, बहुत वेरी नाइस।
कोई मैसेज देना चाहते हैं जितने भी देख रहे हैं अभी हमको लाइव देख रहे हैं वो लोग, कोई मैसेज है आपके पास?
बिल्कुल मैसेज है कि हम लोग सबको बोलते हैं कि इंडिया भी बहुत अच्छा है और नेपाल भी बहुत अच्छा है। जो लोग इंडिया से आना चाहते हैं वो नेपाल आकर अच्छे से दर्शन करें, आए।
Only Nepal is a Hinduism country, so please maintain this Hinduism.
Come,
Alright, thank you so much हमारे साथ बात करने के लिए।
thank you, welcome.
Okay, thank you, thank you, thank you.
हजुरको शुभ नाम?
Manju Niraula, Jagrita Niraula, Bhawani Ghimire, Sunita Sigdel.
हजुरको? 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 कहाँबाट आउनुभयो हजुरहरू?
हामी काँडागाडी पेप्सी कोला। पेप्सी कोला। हजुर।
तीज कस्तो भइरहेछ?
रमाइलो रमाइलो भइरहेछ, सजिलै दर्शन भयो आज पशुपति, एकदम खुसी लागेको छ।
लाइन लाग्नु परेन।
पोहोर परारको जस्तो भिड छैन हो योपालि?
छैन,
छैन छैन, यसपालि त लाइनै बस्नु परेन हामी त।
भिड पनि छैन त्यस्तो विधिको।
10 मिनट।
अब हजुरहरूलाई तीज गीत गाउन आउँछ?
त्यति विधि त आउँदैन।
थोरै सुनाउ न त।
त्यही तिजको रहर, तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै, गाउँ सहर मिलेर दिदी र बहिनी नाचौँ न मिलेर जामनी शैली, तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै। धन्यवाद।
हस्, thank you so much हजुर सबैजनालाई happy Teej.
Thank you, same to you.
Thank you sir, स्वागत छ हजुरलाई। हजुरको शुभ नाम भनिदिनुहोस् न।
धन्यवाद। म प्रहरी नायब उपरीक्षक राजेन्द्र धमला।
यो तीजको माहौल यो पशुपति क्षेत्रमा होइन कस्तो भइरहेछ? हजुर कति बजीदेखि यहाँ हुनुहुन्छ?
हामी साँझ 12 बजेदेखि नै टोलीहरू साँझ 12 बजेदेखि नै छ भने हामी हिजो 10 बजेदेखि नै छौँ, हिजो दिउँसो 10 बजेदेखि।
केही त्यस्तो अप्रिय घटनाहरू त अहिलेसम्म घटेको छैन नि?
त्यस्तो केही पनि छैन अहिलेसम्म, एकदम नर्मल सामान्य हिसाबमा चलिरहेको छ अहिलेसम्म चाहिँ।
अब जस्तो भक्तजनहरूले भनेअनुसार पनि होइन, पोहोर परार भन्दा यो पालिको चाहिँ एकदमै राम्रो सेक्युरिटी पनि रहेको छ भनिराख्नु भएको छ होइन, त्यो चाहिँ कसरी म्यानेज गर्नुभयो हजुरहरूले, सेयर गर्न मिल्छ भने थोरै भनिदिनुहोस् न।
अब म्यानेज भन्ने कुरा अब सेक्युरिटी हामीले एकदम पर्याप्त मात्रामा खटाएका छौँ। हामीले सेक्युरिटी खटाउँदाखेरि योभन्दा अगाडिका वर्षहरूको अनुभवहरूलाई पनि त्यसलाई पनि समेटेर त्यति बेलाका ड्रब्याक्सहरूलाई घटाउँदै अहिले गत वर्षभन्दा राम्रो गर्न खोजिरहेछौँ।
अब यो पालि चाहिँ होइन चोरीहरू त्यस्तो कुराहरूको कतिको आइरहेको छ या छैन, के छ?
अहिलेसम्म कसैको पनि हाम्रो रिपोर्टमा कुनै पनि व्यक्तिको सामान हराएको, चोरी भएको, लुटिएको, छिनिएको भन्ने कुरा हामी कहाँ केही पनि आएको छैन।
जस्तो फेन्टहरू हुनुभएको छ या छैन, त्यस्तो कुराहरू चाहिँ हजुरसम्म आइपुगेको छ कि छैन?
फेन्टहरू पनि अहिलेसम्म त्यस्तो हुनुभएको छैन। हामीसँग हस्पिटलको के अरे प्राथमिक उपचारको पनि व्यवस्था छ, स्वास्थ्य चौकीको पनि व्यवस्था छ, सबै कुराहरू छ र हामी ड्युटी पर्याप्त मात्रामा खटाएका छौँ र हामीले इन्फर्मेसन यो माइकहरूबाट पनि, माइकिङहरूबाट पनि इन्फर्मेसन गरिरहेका छौँ र हरेक नजिकको प्रहरीलाई आफ्नो एरियामा भएको गतिविधिहरू हामीसम्म पुर्याउने भनिरहेका छौँ र अहिलेसम्म त्यस्तो केही पनि छैन।
हस्, thank you so much sir कुराकानी गरिदिनु भएकोमा। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
होइन, अब यो टिभी मार्फत सबैले राम्रोसँग केही अप्ठ्यारो पर्यो, असजिलो पर्यो भनेको खण्डमा छेउमा नजिकमा रहेको जुनसुकै ड्युटीमा खटिएको प्रहरीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो यहाँ कमान्ड पोस्ट छ, कमान्ड पोस्टमा आएर खबर गर्न पनि सक्नुहुन्छ र सबैलाई तिजको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
हस्, thank you so much sir.
धन्यवाद, welcome.
आमाको शुभ नाम?
हजुर, मेरो नाम दुर्गा गुरागाई।
हजुरको नाम? कहाँबाट आउनुभयो हजुर?
म त उहाँ झापादेखि आएकी।
झापादेखि तीजको लागि?
हजुर, तीजको लागि मेरो छोरीको घरमा आएकी थिएँ अनि तिजमा बसेको।
यहाँनिर। हजुरको शुभ नाम?
मेरो तारा गुरागाई।
अनि के अरे हजुर तीजको लागि झापाबाट यहाँ होइन, हजुरले कति वर्ष भयो तीजको व्रत बस्नुभएको?
मैले त अब बालककालदेखि बसेकी, अब आज चाहिँ अलि मेरो अलिक स्वास्थ्य ठिक छैन र पनि बेलुका चाहिँ पारुला भन्ने छ।
ए, तीजको व्रत किन बसिन्छ?
तीजको व्रत अब म त भन्न पनि जान्दिनँ। आफ्ना पतिको, आफ्ना परिवारको, सब भगवान्को, कुलपितृ देवताको, आफ्ना कुलदेवको, सबै पशु प्राणीको सम्पूर्ण प्राणीको रक्षा होस् भनेर बस्नु।
पहिले पहिलेको तीज र अहिलेको तीजहरूमा के फरक पाउनु भएको छ आमा हजुरले?
अहिले अब अघि अघिको जस्तो त अब कुना भित्तामा हुन्थ्यो, यसो एउटा मन्दिरमा गयो यसो पूजा लायो। यत्र त ठुल्ठुला मन्दिर थिएनन्, केही थिएनन्, रमाइलो हुँदैन थियो। भगवान्को भक्त चाहिँ प्रेम साथ हुन्थ्यो।
अब पहिले पहिले त दतुनले दाँत माझ्ने होइन, अनि गोबरले नुहाउने भन्ने चलन पनि थियो नि होइन, त्यो चाहिँ के थियो अलिकति भनिदिनुहोस् न।
त्यो चाहिँ अब अहिले के भने त्यो कहाँ गोबर पाउनु, अब सहर बजारमा कहाँ दतिउन पाउनु, अब त्यो खोजी हेरेर अब आफूले म गर्छु भनेर सक्ने आँटाउँदाखेरि त्यो मिल्छ भने भगवान्ले जुटाउँछन् पनि। अब गऱ्यौँ, अब गऱ्यौँ, अब होस् है भन्दाखेरि त्यो लत्तो पनि छोडिन्छ।
हजुरलाई कतिको लागिरहेको छ तीज?
मलाई पनि अब आमा आउनुभएको छ त्यत्तिकै राम्रो भइहाल्छ नि।
एकदम रमाइलो छ, म त नाचेको नाच्दै गर्नु।
अब गीत गाउँदै नाच्नु पर्यो नि त त्यसो भए त।
लु अब गीत गाउन, एउटा गीत गाएर न।
ल एउटा भजन गाइदिनु न त।
अब भजन त म आउन त आउँछ नि जति, तर के गर्नु र
लु भन्नु,
एउटा लगाइदिनुहोस् नि त हाम्रो लागि।
मेरो 60 वर्ष आउन सक्दैन।
अघिकै गाउनु न त।
कैलाशमा शिवजी छन् छन् त, कैलाशमा शिवजी छन् छन् त, दर्शन दिन के गर्छन् जाउँ जान त।
कति गरी पाउँछ दर्शन गरी हेर त, कैलाशैमा शिवजी छन् छन् त, कैलाशैमा शिवजी छन् छन् त, कति गरी पाउँछ दर्शन गरी हेर त, कति गरी पाउँछ दर्शन गरी हेर त।
यति नै हो, सुनिरहँ जस्तो लाग्यो।
फेरि हेर्नु होला नि,
भरे हाम्रो युट्युब च्यानलमा पनि हेर्नु होला होइन। Thank you so much, धन्यवाद आमा कुराकानी गरिदिनु भएकोमा।
एउटा हुन्छ शिव दर्शन गर्न भनी लालयित भएका, शिव दर्शन गर्न भनी लालयित भएका, सबै मिली मन्दिरमा जम्मा भएका, सबै मिली मन्दिरमा जम्मा भएका, एउटा हातमा डमरू त अर्को हातमा त्रिशूल, एउटा हातमा डमरू त अर्को हातमा त्रिशूल, भगवानले नष्ट पार्यौ त्रिपुरासुर, भगवानले नष्ट पार्यौ त्रिपुरासुर, भगवानले नष्ट पार्यौ त्रिपुरासुर। भगवान शिव शङ्कर भगवानको जय।
Thank you so much.
हजुरको शुभ नाम?
विमला कार्की।
निर्मला कार्की।
माला बस्नेत।
मेनुका कटवाल।
हजुर कहाँबाट आउनुभयो? कस्तो भइरहेछ तीज योपालि? कतिको दर्शन सजिलो तरिकाले गर्न पाइनु?
यति सजिलो त अहिलेसम्म भएकै छैन। यति
व्यवस्था झन् झन् राम्रो हुँदै रहेछ, एकदम खुसी लाग्यो। भगवानको प्रत्यक्ष दर्शन भयो, रमाइलो लाग्यो।
तीजको महत्त्व के हो भनिदिनुहोस् न, हजुरलाई सोध्न मन लाग्यो।